नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी सप्तरङ्गी एचडी टेलिभिजन बन्दाबन्दी विशेष अथवा लकडाउन स्पेसल कार्यक्रममा विद्यार्थीहरू के गरिरहनु भएको छ, अभिभावकहरूले आफ्ना सन्तानप्रति कस्तो व्यवहार गरिरहनु भएको छ, यही क्रममा घोराही उपमहानगरपालिका वडा नम्बर 14 को हामी बसन्त विहार टोलमा आएका छौँ र यो बसन्त विहार टोलमा के गरिरहनु भएको छ विद्यार्थी र के गरिरहनु भएको छ अभिभावक, यो बन्दको सदुपयोग हामी यही सोध्दछौँ। र सर्वप्रथम त म सोध्दछु, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम अनिसा पुन मगर।
अनिसा पुन मगर। कहाँ पढ्नुहुन्छ?
जनज्योति विद्या मन्दिरमा।
कति कक्षामा पढ्नुहुन्छ?
अब 6 मा जान्छु।
5 कक्षा पास गर्नुभयो। ल, बधाई छ, पास हुनुभएछ। त्यसपछि अब परीक्षाको पनि कुनै समस्या छैन, 6 कक्षामा पढ्ने हो अब गएर। यो बिचमा तपाईँ घर बस्दा के गर्नुहुन्छ घरमा?
घरमा मोबाइल हेर्छु, अनि पछि फेरि कहिले डान्स प्र्याक्टिस गर्छु, अनि पछि फेरि कुनै बुकहरू पढ्छु।
डान्स प्र्याक्टिस गर्नुहुन्छ, बुकहरू पढ्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ। मोबाइलमा के हेर्नुहुन्छ?
मोबाइलमा त्यो डान्सहरू गरिरहेको छ नि, त्यो हेर्छु।
तपाईँ कलाकार हुनुहुन्छ र कलाकार बन्ने रहर छ नि?
हजुर।
अनि त्यसपछि अरू घरमा बस्दाखेरि मम्मीलाई बाबालाई केही सघाउनुहुन्छ कि सघाउनुहुन्न?
सघाउँछु।
मम्मीलाई के सघाउनुहुन्छ, बाबासित के सिक्नुहुन्छ?
म मम्मीसँग रोटी पकाउँछु, अनि पछि फेरि पानी फुलमा फेरि पानी हाल्छु।
ए ल, राम्रो। अनि रोटी पकाउन जान्नुभयो भने रोटी कस्तो हुन्छ? नक्सा जस्तो बन्छ कि बाटुलो बन्छ, गोलो बन्छ?
नक्सा जस्तो बन्छ।
अनि आफूले बनाएको रोटी त मिठो लाग्छ होला नि त।
हजुर।
अनि यो बन्दको बेलामा तपाईँ नाच्न सिकिरहनु भएको रहेछ, त्यसपछि गएर यी अब आमालाई सहयोग सघाउनुहुन्छ, त्यसपछि यहाँ यिनी बेल्टहरू पनि छन्। यो के हो, बाबाको हो कि के हो यो बेल्ट, कि तपाईँको हो?
यो मेरो र मेरो भाइको।
ए, तपाईँ कुन खेल खेल्नुहुन्छ त?
टेकन्डो।
ए ल, त्यसो भए त तपाईँ खेल पनि खेल्ने, डान्स पनि गर्ने। अनि त्यसपछि यो सबैमा तपाईँलाई यो बन्दको बेला स्कुल जान पाए हुन्थ्यो भन्ने छ कि अझै सिकिरहन मन लागेको छ, सिकिरहनु भएको छ घरमा बसेर पनि?
हजुर। अहिले स्कुल जान मन लाग्छ अहिले।
स्कुल जान मन लाग्छ, तर अब अहिले यो बन्द छ, किन बन्द छ भन्ने त थाहा छ नि?
हजुर।
किन बन्द छ?
बाहिर डुल्नुहुन्न, नत्र भए कोरोना भाइरस लाग्छ।
ए त्यसो भए त्यसपछि बाहिर पनि डुल्नुहुन्न, घरमा पनि। ऊ त्यहाँ त्यो सिसीमा के राख्नु भएको छ, त्यो के लगाउनुहुन्छ? त्यो सेनिटाइजर।
सेनिटाइजर।
त्यसले के गर्छ थाहा छ?
थाहा छ।
के छ, के गर्छ?
हातको जम्सहरू सबै फालिदिन्छ।
हो, त्यो पनि ज्ञान रहेछ। ल, सबै कुरा जान्नुभएको रहेछ। यो नाच्न त नाच्नुहुन्छ, गीत गाउन आउँछ कि आउँदैन?
गीत गाउन आउँछ।
आउँछ?
हजुर।
एउटा गीत गाइदिनुहुन्छ त?
हुन्छ।
ल गाउनुहोस् त।
जति धर्म गरे पनि दिनका दिन नि हो दिनका दिन, सकिँदैन बाआमाको तिर्न ऋण, हो नि तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, एक नम्बरी सुन हो एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्।
साह्रै राम्रो गीत पनि गाउनुभयो तपाईँ। खेल, अब यो खेल त भाइको पनि हो कि के हो अर्को बेल्ट नि? अनि त्यसपछि तपाईँ डान्स गर्नुहुन्छ, डान्स कतिको राम्रो अब यहाँ देखिरहेको छु। डान्स दाङ देउखुरी डान्स लेखेको छ, आइडल 2076, त्यसमा तपाईँ भाग लिनुभएको हो?
हजुर।
तपाईँ कुन पदमा अथवा के हुनुभयो त्यसमा?
फर्स्ट रनर अप आएँ।
ए ल, त्यो पनि बधाई छ। त्यसपछि हामीलाई त्यो डान्स गरेर देखाउन सक्नुहुन्छ यहाँ?
हजुर।
ल, त्यसो भए आदरणीय दर्शकवृन्द, आज हामी साँच्चीकै एउटा कलाकारको घरमा पुगेछौँ र यो कलाकारको घरमा हामी पुग्ने क्रममा अब हामी यहाँहरूलाई एउटा यो सानो नृत्य पनि हेरौँ न त।
आदरणीय दर्शकवृन्द, हामी यो बन्दाबन्दीको विशेष अवसरमा विशेष कार्यक्रम नै छ हो पनि। अब केही नसिक्ने, नजान्ने अथवा जान्न नखोज्नेहरूको लागि मात्रै हो। जान्न खोज्नेको लागि त यो बन्द पनि हेर्नुहोस् त खेलिरहनु भएको छ। रोटी बनाउन जान्नुहुन्छ, खाना बनाउन जान्नुहुन्छ, चिया पकाउन जान्नुहुन्छ अथवा अतिथिहरू घरभित्र आउँदा बित्तिकै पहिला सेनिटाइजर दिन अथवा हात खोल्नुहोस् भनेर त्यो लगाइदिन जान्नुहुन्छ। यो धेरै कुराहरू सिकाएको छ। त्यही कुरा हेऱ्यौँ हामीले अहिले अनुषा पुन मगरज्यूको। अब हामी फेरि उहाँका भाइसँग, बुवासँग, आमासँग कुरा गर्नेछौँ। अब हामी दिदीको नाच हेरियो, अब भाइको बारेमा पनि सोधौँ। तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम विराज पुन मगर हो।
विराज पुन मगर। कति कक्षामा पढ्नुहुन्छ?
म अब 3 मा गएँ।
अनि 2बाट 3मा जाँदा कुन पोजिसन आयो?
थाहा भएन म ए प्लस।
ए प्लस। अनि तपाईँ यो आजभोलि बन्दाबन्दीमा घरभित्रबाट बाहिर निस्किनु भएको छैन भन्ने सुन्छु नि, हो? किन निस्किनुहुन्न बाहिर?
त्यस्तै निस्किन मन लाग्दैन, लकडाउन छ।
बोल्नुहोस् न। यो घरभित्र बसेर तपाईँ के काम गर्नुहुन्छ अथवा पढ्नुहुन्छ कि खेल्नुहुन्छ कि टिभी हेर्नुहुन्छ कि मोबाइल खेलाउनुहुन्छ कि के गर्नुहुन्छ?
मोबाइल हेर्छु, टिभी हेर्छु, पढ्छु। वाइफाई सिद्धियो भने टिभी हेर्छु।
ए, वाइफाई सिद्धियो भने टिभी हेर्नुहुन्छ नि। टिभीमा के विशेष मनपर्छ कार्यक्रम?
पोगो, छोटा भीम,
अरू?
अरू त केही नै।
ए, त्यसो भएदेखि त्यसको सँगसँगै तपाईँ पनि दिदी जस्तै खेल्नुहुन्छ? के खेल्नुहुन्छ?
टेकान्डो।
ताइक्वान्डो। यो बेल्ट कुन लेभलको बेल्ट हो?
म रेड।
रेड हो? ओहो, भविष्यमा के बन्ने मन छ?
आर्मी।
आर्मी। अनि आर्मी बन्नको लागि त अलि तगडा पनि हुनु पर्यो। त्यसो भए खानको लागि अलि दाल भात तरकारी अन्डा मासु के के खानुहुन्छ?
सबै खान्छु।
सबै खानुहुन्छ नि? ए, कोही कोही त फेरि तरकारी मिठो मान्दैन भन्छन्, तपाईँ त मान्नुहुन्छ नि?
मान्दैन म।
तरकारी मिठो मान्नुहुन्न? आर्मी हुन त तरकारी धेरै खानुपर्छ फेरि। अब खानुहुन्छ नि? हो, अब थाहा पाउनुभयो। त्यसपछि तपाईँले गीत गाउन अथवा आफ्नो यस्तो यो के खेल खेल्नुहुन्छ त्यो खेलको यहाँ डेमो देखाउन सक्नुहुन्छ? सक्नुहुन्छ? कसरी गर्नुहुन्छ त? यहाँ चोट त लाग्दैन हो? त्यसो भएदेखि कि गीत गाउन जान्नुहुन्छ त?
म जान्दैन।
जान्नुहुन्न? ल, त्यसो भए डेमो देखाउने त ल है, नदेखाउने कि देखाउने? तपाईँ यो बन्दको बेला घरमा बसेर बाहिर ननिस्किएर घरमा बसिरहनु भएको छ, त्यो पनि राम्रो। अब बाहिरबाट हामी आइसकेपछि तपाईँले त्यो सिसीमा के राखेको छ, के लगाइदिनु?
सेनिटाइजर।
सेनिटाइजर। त्यसले के काम गर्छ?
त्यसले हात सफा गर्छ,
हात सफा गर्छ, कीटाणुलाई
मेटान्छ।
हो। अब हामी दुवै सन्तान खेल मन पराउनुहुन्छ, खेल्नुहुन्छ र स्वाभाविक रूपले बाल स्वभाव अनुसार उहाँहरूले गर्नुपर्ने सबै काम गरिरहनु भएको छ। र अभिभावकले के गरिरहनु भएको छ? अभिभावक हामी धेरैले चिन्छौँ, यातायातमा यातायातका साधन प्रयोग गर्नेहरू घोराईको नयाँ बस पार्कमा पुगे भने नचिन्ने कोही छैन। जो यात्रा गर्छ त्यसले, जसले खेलकुदसँग सम्बन्धित छ त्यसले पनि चिन्छ र सँगसँगै उहाँ यसो कलाप्रेमी पनि हुनुहुन्छ, कलाकारहरूले पनि चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ जनक पुन मगरज्यू। के गरिरहनु भएको छ बन्दको बेलामा जनकजी?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD television.
नमस्ते, मेरो नाम जनक पुन मगर। अब अहिले लकडाउन चलिरहेको छ। लकडाउनमा भित्र बस्ने खासै त्यस्तो केही छैन, बसाबस छ घरमा।
घरमा बसाबस छ र सँगसँगै तपाईँको त नित्य कर्म बिहान उठ्नुहुन्छ, त्यसपछि के के गर्नुहुन्छ, छोराछोरीहरूलाई पनि तपाईँ आफ्नो इच्छा अनुसारको खेलहरू सिकाउनु हुँदो रहेछ, अनि के के गर्नुहुन्छ, के छ, कसरी समय व्यवस्थापन गर्नुभएको छ?
अब भन्नुपर्दा बिहान म 4 बजे 5 बजे समथिङ डेली उठ्छु। अनि अब पहिला लकडाउनभन्दा पहिला त म पार्कतिर गएर चोकमा गएर 1-2 राउन्ड लगाएर आउँथेँ। अहिले लकडाउन छ, लकडाउनको समयमा म खासै निस्किँदैन बाहिर, घरमै बसेर हल्का फुल्का एक्सर्साइज गरिरहेको हुन्छु। अब बाहिर निस्क्यौँ त लकडाउनमा कसरी निस्क्यौँ, त्यसै गरेर बसेछु।
यो तपाईँ मात्रै होइन, सबै बसिरहेका छन्। र तपाईँ त यो यातायात क्षेत्रमा हुनुहुन्छ। पहिलाको राप्ती सार्वजनिक यातायात व्यवसायी समिति, अहिले त्रिसिद्धेश्वरी राप्ती यातायात प्राइभेट लिमिटेड, त्यसको पनि इन्चार्ज हुनुहुन्छ। र कसरी व्यवस्थापन गर्नुभएको छ? बिचमा त अलिअलि गाडी पठाउनु भयो नि हजुरहरूले, केही आपद विपद परेका, बिचमा अप्ठ्यारो परेकालाई लिनको लागि।
हजुर, म यो त्रिसौदी राप्ती यातायात प्रणालीको प्रशासन इन्चार्ज हुँ म, घोराही काउन्टरको। जे होस् हाम्रो गाडीहरू चाहिँ यो लकडाउनमा, जे होस् लकडाउनमा चाहिँ गाडीहरू रोल्पा, त्यसपछि काठमाडौँ, हिजो भर्खर पनि काठमाडौँ गइरहेका छन्। जे होस् पेसेन्जरहरूलाई अलिकति अलपत्र परे पेसेन्जरहरूलाई समितिले जे होस् ठाउँ ठाउँमा पठाएर ल्याउन जाने छोड्न जाने गरिरहेको छ।
अनि यो ल्याउन जाने छोड्न जानेमा विशेष गरेर सम्बन्धित सम्बन्धित गाउँपालिका विभिन्न संस्थाहरूले पैसा दिएको छ कि उहाँहरूले व्यक्तिगत रूपमा पैसा खर्च गर्नुभएको छ?
यस व्यक्तिगत जे उहाँ पेसेन्जरहरूले व्यक्तिगतै तिरेर आफ्नो उ गरेर चाहिँ जानुभएको छ। अनि प्रशासनहरूले अनि त्यसपछि नगरपालिका, वडा कार्यालय, वडा अध्यक्ष, नगरपालिका मेयरज्यूहरू, यहाँका एसपी साहब सबैले सामान्य कन्ट्याक्ट गरेर समन्वय गरेर गइरहेको छ गाडीहरू।
समन्वयमा आपत परेकालाई त्यसबाट कम्तीमा पनि घर ल्याउनको लागि राम्रो काम गरिरहनु भएको छ। र त्यसमा यो सेनिटाइजरदेखि लिएर सुरक्षाका उपायहरू प्रयोग गर्नुभएको छ कि पैसा नगद लिने, गोजीमा राख्ने, त्यो पैसा फेरि यति दिन तपाईँ घर त बस्नुहुन्छ तर त्यही पैसा घर ल्याउनुहुन्छ कि अथवा कसरी त्यो पैसालाई, पैसामा पनि कोरोना आउँछ भन्ने कुरा छ नि त।
ठिक भन्नुभयो, तर यस्तो छ, पहिला चाहिँ हामी काउन्टरमा हुने बेला टिकट काट्ने सक्ने पैसा जम्मा हुन्थ्यो, ल्याउने जाने हुन्थ्यो। अहिले चाहिँ लकडाउनकोमा चाहिँ हामीले चाहिँ पैसा हामीलाई गाडीवालाले पनि दिनुभएको छैन र हामीले चाहिँ गाडीवालासँग पनि ल्याएको छैनौँ है। चलानी काट्ने चाहिँ छुट्टै लेखा इन्चार्ज हुनुहुन्छ, उहाँहरूले अब के गर्नुभएको छ, फोनमै कन्ट्याक्ट गर्नुभएको छ कि पैसा लिएर राख्नुभएको छ त्यो थाहा भएन होइन। म त एउटा इन्चार्जको नाताले अब जस लेखाको चलानी काट्नलाई लेखा इन्चार्जहरूले काट्नुहुन्छ उहाँहरूले, अब उहाँहरूले पैसा लिएर राख्नुभएको छ कि कसरी चलाउनु छ त्यो थाहा भएन। तर अहिले चाहिँ हाललाई चाहिँ मैले चाहिँ म काउन्टरमा गएको, हामी काउन्टरमा पनि गएको छैनौँ र चाहिँ पैसा चाहिँ पेसेन्जरसँग हामी ल्याएको पनि छैनौँ र पैसाको लागि अहिले चाहिँ घरमा पनि भनौँ न लकडाउन छोडेपछि खास पैसा पनि छैन। र चाहिँ पहिला त अब काउन्टरमा भइसकेपछि टिकट काटेको आज भएको भोलिसम्म 2 दिनसम्म चाहिँ हामीसँग पैसै हुन्थ्यो है। तर अहिले चाहिँ पैसा चाहिँ त्यस्तो लिने अनि दिने चाहिँ हामी गरेको छैनौँ।
अनि जनकजी, तपाईँ हिजो अस्ति त अफिसमा जानु पर्थ्यो, अफिसको काम गर्नु पर्थ्यो, तपाईँहरूको सिफ्ट अथवा एक दिन बिहान एक दिन दिउँसोको त्यो त्यसरी आलो पालो मिलाएर तपाईँहरूले ड्युटी गर्नुहुन्थ्यो अथवा तपाईँले ड्युटीमा अरू कर्मचारीलाई खटाउनुहुन्थ्यो। यो बिचमा घर परिवारसँग छपक्क बस्दाखेरि तपाईँलाई कस्तो अनुभूति अथवा कस्तो आनन्द आछ कि अथवा कता कता अलिकति बढी फुर्सदिलो भइयो कि भन्ने जस्तो कस्तो भएको छ?
अब यस्तो छ, फुर्सद त अब आफूले काम गरेको ठाउँमा जान नपाउँदा त आफूलाई अलिक अर्कै लाग्दो रहेछ। तपाईँको पहिला अब ड्युटीमा गइन्थ्यो, फुल्ली ड्युटी गरेर घर आइन्थ्यो, फ्यामिलीसँग बसिन्थ्यो, फेरि अर्को दिन ड्युटी गरिन्थ्यो, अनि फुर्सद समयमा बजार घुमिन्थ्यो, सरर बजार घुमिन्थ्यो। अहिले हजुरको यता हेरे पनि अब त्यो के भन्छन् नि त्यस्तै भएको छ कि यता हेरौँ भने पनि भित्ता, उता हेर्नु पनि भित्ता जस्तै, त यता हेरौँ भने बाटोमा मान्छे हुनुहुन्न, उता हेरौँ भने मान्छे हुनुहुन्न, घाम चर्को छ, भित्रबाट एकछिन बसेर बाहिर हेरौँ भने पनि केही पनि छैन, सुनसान छ। फिल्ड त यस्तो फिल्ड छ कि अर्को निराश लागेको छ यो उसले कोरोनाले गर्दाखेरि होइन। त्यही पनि मजबुत भएर चाहिँ सबै बस्नु भएको छ, बसेकै छौँ, मन थामेर बसेकै छौँ। मन थाम्नु होला, थाम्नुपर्छ, के गर्ने अब चाहिँ समस्या चाहिँ त्यो छ।
अब तपाईँले सुनसान छ, निराश जस्तो लाग्छ, तर मन शान्त गर्नुहोला, मन थाम्नुहोला भन्नुभयो। यो सुनसानलाई शान्त छ भनेर हिजोका दिनमा पनि त ऋषिमुनिहरू, परीक्षा दिनेहरू, त्यसपछि सेना पुलिसको तयारी गर्नेहरू, लोकसेवा लड्नेहरू, शिक्षा आयोग लड्नेहरू सबै महिना 2 महिना, वर्ष 1.5 वर्ष 2 वर्ष डाक्टर पढ्नेहरू नाम निकाल्नको लागि त्यो पुरै यस्तै लकडाउन जस्तै भित्रको भित्र बसेर पढ्नेहरू पनि त सफल हुन्थे भने त्यो सोचेर केही सिकियो भने त राम्रो होला नि।
हजुर त्यो ठिकै हो। अब त्यो लकडाउन छ, अब हामी पनि त्यही सोचिरहेका छौँ। अब हुन त अब नपाउने बेला चाहिँ जस्तो अब तपाईँको नेपाली सेनामा भर्ती हुनलाई, लोकसेवा लड्नलाई सबै मिहिनेत गरेर चाहिँ लड्ने हो होइन। त्यस्तै अब यो कोरोना भगाउनलाई पनि हामी मिहिनेतै गरिरहेका छौँ है, कोरोना भगाउनलाई मिहिनेतै गरेका छौँ। हामी चाहिँ खुम्चिया छौँ, बसेका छौँ। यो मृत्यु भनेको चाहिँ कस्तो रहेछ भनेपछि ओहो बा, यो नलाग्नु पर्ने त पहिले कस्तो भने ए को भन्दा को कम हो भन्ने हुन्थ्यो भनेपछि मान्छेमा यस्तो तरास हुँदो रहेछ कि मर्नु भनेको, मृत्यु भनेको के रहेछ त? मान्छे मृत्युबाट डराउन कति हामी चाहिँ मृत्युबाट डराउनलाई हामी चाहिँ कति तर्पिनु पर्ने रहेछ भन्ने जस्तो लाग्छ कि। जस्तो त हजुरको अहिले घरको भित्रको भित्र हुनु भनेको त मृत्युसँग डराएको हो नि हामी भनेपछि अब हामीलाई सब राम्रो होस् त्यो भनेपछि मृत्युसँग हामी चाहिँ लड्न नपरोस् जस्तो गरेर, जस्तो मृत्युसँग हामी लड्न नपरोस् भन्ने जस्तो गरेर। अब तपाईँ बाहिर अरू बेलामा यो लकडाउन नहुनु पहिला ए को भन्दा को कम आइजा जाम के भनेर भन्ने स्थिति हुन्थ्यो भनेपछि हुन त अहिले त्यस्तै मूर्ख मान्छेले पनि भन्लान् यो लकडाउन छ को भन्दा को कम हो र लकडाउनमा आउन हो भन्लान्। तर नेपाली सेना पनि घाममा खटिनु भएको छ, नेपाल प्रहरी घाममा खटिनु भएको छ, जनपद खटिनु भएको छ, तपाईँको लिएर चाहिँ यो तपाईँहरू यो पत्रकारजीहरू खटिनु भएको छ, त्यसपछि लिएर सबै खटिनु भएको छ नि, सबै खटिनु भएको छ बाहिर। अब चाहिँ हामीले भन्छौँ एकछिन कसैले चाहिँ ओए कहाँ जान लाग्नु भने पुलिस सोध्नु किन सोधेको होला भन्ने हुन्छ। मैले त के मलाई के फिल्डिङ लाग्छ भनेपछि किन सोधेको भनेपछि मैले हिँड्ने बेला ओए कहाँ जान लाग्यो भने किन सोधेन होला भन्ने लाग्छ मलाई कहिले कहिले बाहिर निस्क्यो भनेपछि। अब तपाईँहरूले चाहिँ नसम्झिनु होला कि यसरी किन सोध्यो पुलिसले, किन यस्तो गर्यो प्रशासनले, किन यस्तो गर्नु, हाम्रो लागि हो यो, हाम्रो लागि हो। लकडाउन भयो उहाँहरूलाई पनि के छ र, नेपाल सरकारलाई के छ र, सबैलाई घाटा भइरहेछ अहिले। अहिले हामीलाई घाटा छ, अब हजुरहरूलाई घाटा छ, सबैलाई घाटा छ अहिले, नेपाल सरकारलाई घाटा छ, सबैलाई घाटा छ। गर्दा गर्दै पनि नेपाल सरकारले पनि जनताहरूलाई केही नहोस् भन्ने सुविधा भएको छ, नेपाल प्रहरीले पनि नेपाल सेनाहरूले हाम्रो जनता सबैलाई राम्रो भलो होस् भन्नुभएको छ, हामीलाई पनि भलो होस् भन्नुभएको छ। यो तपाईँहरू पनि घर घरमा आएर सोध्नु भएको छ केस कस्तो छ भनेर, तपाईँहरूलाई पनि एउटा सोध्नु भएको छ, तपाईँहरूको पनि एउटा त्यो ऊ हो नि, काम हो नि, सोध्नु भएको छ भनेपछि तपाईँहरूलाई पनि एउटा के अरे तपाईँको परिस्थिति गरेर तपाईँहरूको ज्यानको बाजी राखेर पनि आफ्नो प्रत्येक प्रत्येक घरमा आएर पनि सोध्नु भएको छ के छ कस्तो छ भनेर तपाईँहरू आउनुभयो, हल्का हल्का खुसी हुन्छ। त्यस्तै त्यस्तै भइरहेछ। अब के भन्नु अब।
हुन्छ जनकजी, अनि राम्रो कुरा गर्नुभएको छ। तपाईँले सेना प्रहरी अथवा सेना सुरक्षादेखि लिएर स्वास्थ्यसम्म, पत्रकारसम्म सबै खटिएको छ भने अब तपाईँ हामी पनि घरमा बस्ने र यी सेनिटाइजरदेखि लिएर हरेक कुराको ख्याल गर्नुभएको रहेछ। साँच्चीकै राम्रो कुरा गर्नुभएको छ। अब म सोद्धछु, तपाईँको नाम के होला?
नमस्ते, मेरो नाम मनु पुन मगर।
नमस्कार मनुजी, तपाईँ यो अघि पछि भन्दा अहिले तपाईँ पनि राप्ती कला केन्द्र खोल्नु भएको पनि छ, सानो बुटिक पसल पनि छ, त्यसपछि गएर यतातिर सिकाउनुहुन्छ, जनकजी पनि काममा जाने, तपाईँ पनि काममा जाने, छोराछोरी स्कुल जाने र कोठा त बन्द हुन्थ्यो, तर अहिले कस्तो लागेको छ तपाईँलाई?
अहिले अब घाटा त अब एउटा कुराले घाटा छ सबैतिर। अब डान्स क्लास पनि चल्न पाएको छैन, पसल पनि खोल्न पाइएको छैन, घाटा छ। तर अब अहिले सबै परिवार राम्रोसँग बस्दाखेरि रमाइलो पनि भएको छ।
ठिकै कुरो हो, सबैतिर घाटा भए पनि परिवारसँगै बस्न पाइएको छ। तपाईँहरू त अझ यसरी सँगै बस्न पाउनुभएको छ। कतिपयको परिवार त श्रीमान परदेश अथवा श्रीमती परदेश, यहाँ अलिकति अप्ठ्यारो त छ नि त। त्यस कारणले हामी त अझ त्योभन्दा धेरै सुविधामा छौँ भन्ने लाग्दैन र?
हजुर, लागेको छ। अब बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि अब डर छ, त्रास छ, त्यही पनि अब बाहिर श्रीमान एकतिर, श्रीमती एकतिर, छोराछोरी एकतिर भएर बस्नु परेको छ, गाह्रो छ उहाँहरूलाई। अब हामीलाई त परिवारसँग बस्नु पाइएको छ, रमाइलै छ भनौँ।
अनि यो बिदाको बेलामा विशेष गरेर छोराछोरीलाई के सिकाउनु भएको छ? सिप सिकाउने समय पनि हो रे यो।
अब सिकाउने भन्नाले नानीले अब डान्स सिक्ने, घरमा बसेर हल्का यताउति अब तरकारी सरकारीहरू काट भन्दा हल्का काट्ने, अनि त्यही पानीहरू चार्ने फुलहरूमा, त्यही गर्छु।
पहिलो पाठशाला भनेकै घर हो रे र पहिलो गुरुआमा भनेको आमा नै हो भनेर भनिन्छ। तसर्थ तपाईँले त्यो सिकाउनु भएको रहेछ, राम्रो। र अरूलाई पनि केही भन्नु छ कि? तपाईँ त एउटा कला क्षेत्रमा पनि हुनुहुन्छ र अर्कोतिर गएर त्यो कला केन्द्र पनि छ र तपाईँको कला केन्द्रले 2 वर्षसम्म भव्य र सभ्य कार्यक्रम पनि सम्पन्न गरिसकेको छ र अब कलाकार र विद्यार्थी र दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अब यो लकडाउन भएर हामीलाई अलिक गाह्रो भयो। बच्चाहरू यो बिदाको बेलामा धेरै डान्स क्लासमा पनि आउने थिए। अब लकडाउनले गर्दा उनीहरू पनि सिक्ने अवसर पनि पाउँथे बिदाको समयमा। यो बेलामा उनीहरूले पनि सिक्न पाइनन्। अब सेफ भएर बस्नु पर्यो उनीहरू पनि, बच्चाहरू, अरू अभिभावकहरू सबै।
सुरक्षित रहनको लागि अहिले नाच्न सिक्न आउनुभएको छैन, यो राम्रो कुरा हो। र जाँदा जाँदै जनकजी केही भन्नु छ अन्त्यमा हाम्रो सप्तरङ्गी एचडी टेलिभिजनलाई, जो देशभरि र पुगिरहेको छ, सबैको घरमा पुग्ला नपुग्ला तर पनि हामी युट्युब अनलाइनहरूमा भेटिन्छौँ, फेसबुकमा भेटिन्छौँ, केही भन्नु छ?
धन्यवाद। अब हजुरहरू ठिक छ, आउनु भएको छ, राम्रोसँग प्रत्येक घरमा जानुहोस्, कसै समस्या बुझिदिनुहोस् होइन। अब त्यसपछि लिएर मैले के भन्छु भने अल नेपाल हाम्रो दाजुभाइ दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई के भन्छु भने बस्नुहोस्, राम्रोसँग बस्नुहोस्, हात साथ धुनुहोस्, साबुन पानी सेनिटाइजर प्रयोग गर्नुहोस्, आफ्नो आफ्नो जे जे प्रयोग गर्नुपर्ने हो प्रयोग गर्नुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, सकभर राम्रोसँग बसौँ। हामी चाहिँ धैर्य गरेर बसौँ, एक दिन सफल होला। एक दिन पहिलाको दिन जुन दिन हामी घुम्ने फिर्ने गर्थ्यौँ त्यो दिन आउला, अवश्य पर्खिरहौँ।
धन्यवाद। हामी धन्यवाद दिन्छौँ पुन मगर परिवारलाई। आज हामी बन्दाबन्दीको विशेष कार्यक्रममा सप्तरङ्गी एचडी टेलिभिजन यो घुम्ने क्रममा यहाँ आइपुगेका थियौँ र यसको साथसाथै क्यामेरामा हुनुहुन्छ नारायण नेपाल र म लोकराज पराजुली बिदा चाहन्छु। हेर्दै गर्नुहोस् सप्तरङ्गी एचडी टेलिभिजन। नमस्कार।